नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म देवानगञ्ज गाउँपालिकाको बारेमा म केही वर्णन गर्न चाहन्छु, जो कि अहिले हिंसात्मक घटनाक्रमको कारणले गर्दा अहिले नेपाल स्तरमा चर्चित समाचार बनेको छ। अब त्यसमा चाहिँ क्रमशः 2-3बाट 3 जनाको हिन्दूको हत्या भयो, चौथोसम्म पनि पुगिसक्यो, घाइतेहरू उत्तिकै छन्। पुनः पुनः पनि गुलेली मट्याङ्ग्रा लिएर अब आइमाईहरूलाई सुटुक्कै थाहा नपाउने गरी पछाडिबाट हानेर सख्त घाइते बनाई अस्पतालमा भर्ना आँखी भौ फोडिदियो, आँखी निकै गहिरो जखम भएको छ। अब एवं प्रकारले हिन्दूहरूमा आक्रोश बढ्दैछ भने बढाउने काम त्यही मुस्लिमहरूद्वारा नै भइरहेको छ। यसले गर्दाखेरि अब हिजो यस समस्या समाधानको लागि स्थानीय गाउँपालिकाको अध्यक्ष बेचन मेहताज्यूले जुन आफ्नो वक्तव्यमा सार्वजनिक गर्नुभयो कि वास्तवमा कप्तानगञ्जमा जहाँ घटना भयो त्यहाँ 5% मुसलमान छन्। अब त्यस ठाउँमा जुन मदरसा छ, मदरसा करोडौँभन्दा पनि बढीका छन्, अरबको बजेटमा छन्। अब त्यो कुरो चाहिँ त्यत्रो मदरसामा 30-35 वटा जुन कर्मचारी छन्, टिचर स्टाफ छन्, त्यसमा चाहिँ 32-30 जना चाहिँ भारतीय वा नेपाली नरहेको, नेपाली नागरिक बाहेकका रहेका छन्। र त्यहाँनिर त्यो कुन पैसाले घर बनाउँछ अनि कुन कसरी शिक्षकहरूलाई अब स्यालेरी दिई अब सञ्चालन गर्छ, भौतिक खर्च कहाँबाट आउँछ, यसको रेकर्ड तत्स्थानको गाउँपालिकाको अध्यक्ष बेचन मेहताले बचाउनु भयो। हामीलाई कुनै सूचना छैन, कुनै जानकारी छैन कि यो कसरी दर्ता भयो, यसमा कति जग्गा रहेको छ, अब दर्ता कुन ठाउँमा गर्यो, यो हामीलाई केही थाहा छैन। त त्यसैले गर्दाखेरि यो कुरो सिडिओ थ्रु अब प्रधानमन्त्री, गृहमन्त्री, शिक्षा मन्त्रीलाई म निवेदन गर्न चाहन्छु कि अब यो समस्या सायद यी कप्तानगञ्जको मात्रै होइन, देशभरिमा यति युनिभर्सिटीहरू छन्, उच्च विद्यालय छन्, माध्यमिक विद्यालय छन्, प्राविधिक तहका छन्, करोडौँ अर्बौँको बजेट आउँछ। अर्बौँको बजेटमा चाहिँ अब तथ्याङ्क विभागले, अब सरकारले सबै रेकर्ड क्रमशः अब 2-3 कपी माथि पुर्याउनु पर्छ। सरकारलाई सबै थाहा हुन्छ, यति करोड फलानु विद्यालयलाई दियो, खर्च यति भयो, मौजदात यति छ भन्ने कुरोको यो विश्वव्यापी नै चलन रहेको छ। त्यसकारण चाहिँ अनिवार्य रूपमा सरकारमा रहनुभएका मन्त्रीज्यूहरूलाई, शिक्षा मन्त्री, अब गृहमन्त्रीज्यू, यो कुरो अनिवार्य अरू विद्यालयसँग जुन व्यवहार गरिन्छ मदरसासँग पनि त्यही व्यवहार गर्नुपर्छ। अनि त्यहाँ रहेका कर्मचारीहरू मात्रै मुस्लिमहरू, नेपाली नागरिक भएका मुस्लिम हुनुपर्छ। विदेशका कुनै पनि देशका मुस्लिम छन् भने त्यो चाहिँ अहितकर हो। सायद त्यस्तैमा विगतका सन्तानहरूले, सरकारहरूले ढिलासुस्ती गरेको कारणले गर्दा अब यो कुरा गुमराहमा रह्यो, कहाँ को आउँछ त्यहाँ जान्छ भन्ने कुरो चाहिँ अब अन्यलमा रही, अनभिज्ञ रही। सरकारको देश हो, सरकारैलाई थाहा छैन कतिजना अरबबाट कि कतिजना अब पाकिस्तानबाट, कतिजना इन्डियाबाट, बङ्गलादेशका मुसलमानहरू यहाँ शिक्षण पेसामा आबद्ध रहेका छन्, के गर्दैछन् गतिविधिको बारेमा थाहा नरहेको हुनाले।
सरकार प्रमुखलाई अनुरोध गर्दछु। देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा को बारे मदरसाको बारेमा जुन भन्नुभयो बेचन मेहताज्यूले, त्यो कुरालाई चाहिँ अब आफ्नोमा दर्ता गरी त्यसलाई चाहिँ कार्यान्वयन गरिदिन हुनको लागि नेपाली जनता तपाईँलाई अनुरोध गर्दछ। धन्यवाद।